ल टियु डिपार्टमेन्ट हामी घुम्न गयौँ है। हामी चाहिँ सागर दोस्रो म भएर
अब कहाँ हो के हो त थाहा छैन।
टियु डिपार्टमेन्ट त थाहा छैन कतातिर हो, पढाइ हुने मास्टर पढाइ हुने थाहा छैन।
यसो सिधा बाटो, यो चाहिँ तिम्रो रङ्गशाला हो। ल ल हेर, ऊ बन्दै गरेको।
रङ्गशाला घुमिसके दोस्त, अस्ति नै घुमिसके, बन्द गरेको प्याराफिटहरू पनि बन्दैछ भनौँ जे होस्। त्यहाँ ढलानहरू पनि हुँदैछ भनौँ।
ल यहाँडी त खोइ यता त केही पनि छैन। अब यताबाट त उता निस्किने हो, यताबाट त माथि किर्तिपुर हाइटतिर निस्किने ठाउँ बाटो हो यो त।
कता उता अनि मास्टर कतातिर पढाइ हुन्छ त? मास्टर पढाइ हुने कता हो?
मास्टर पढाइ हुने, मास्टर पढाइ हुने त तिम्रो कता हुन सक्छ भन्दाखेरि
यतातिर होइन जस्तो छ क्या भने। ऊ प्याराफिटहरू बन्दैछ है गाइस, प्याराफिटहरू बन्दैछ,
ए ग्राउन्ड त कस्तो हरियाली रहेछ यार।
हरियाली छ। यही यो बाहिर हुने ठाउँ है।
तिमी पढ्ने हो मास्टर?
अँ के भने त्यही भएर जाम घुम्न भने
तिमी मास्टर पढ्ने भए त ल म चितवनमै व्यवस्था गरिदिन्छु।
पढ्दिनँ चितवनमा त।
किन काठमाडौँ आएर पढ्न?
एमएससी सिएसआइटी छैन हौ चितवनमा छैन।
अब हुन्छ नि त भनेको, अब हुन्छ। अघि मैले तिमीलाई के भनेको, डिन सरसँग छुट्टै मिटिङ अरेन्ज गराएर टक्क म सबै कुराहरू गराउँछु भनेको हो कि होइन मैले तिमीलाई? ल भन।
ल ल हेरौँ ला,
हो अब हुन्छ कि बुझ्यौ नि।
यही त होइन नि, रोक त यसमा बिस्तारै बिस्तारै जाऊँ त।
यो ह्युमेनिटिजको रहेछ ल हेर, मास्टर डिग्री प्रोग्राम
यो होइन, यो चाहिँ ह्युमेनिटिजको है, खोइ कतातिर गयो यो ह्युमेनिटिजको है।
यहाँ छुट्टै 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 विभाग रहेछ क्या, ट्याक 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 ट्याक, एउटाको एउटा ठाउँमा, एउटाको एउटा ठाउँमा, एउटाको अर्को ठाउँमा के।
ए
अब कतिलाई त थाहा होला, अब हामीलाई त आजै थाहा भएको नि त।
अब हामी त नयाँ मान्छे, अब चितवनको बासिन्दा परियौँ।
त्यही भएर अलिकति फेरि यहाँ ए के सिकाएको हामीलाई थाहा छ भन्ने नै हुन्छ होला गुप्ताजी।
तर त्यस्तो होइन है, हामी चितवनको बासिन्दा हो।
तर ल अब यहाँभन्दा अगाडि चाहिँ स्वास्थ्य केन्द्र टियु हेल्थ केयर यहाँ रहेछ, तर यो अहिले बन्द भयो जस्तो।
के अरे टियु हेल्थ कल्चरल
हेल्थ केयरकै कहाँको सेन्टर, हेल्थ सेन्टर हो।
ए हेल्थ सेन्टर रहेछ, के को हो खै
ल यता हो पढाइ हुने, यता।
कता जाम न त, जता भयो नि जाम, यसो घुमौँ।
ल बह न, तिमीलाई मैले लाँदै त नआत्तिउ न।
ल अब मलाई बाटो फलो गर्दै गर्नु होला। खोइ के हो, के क्याम्पस हो यो? विश्वविद्यालय त हो,
अब तिम्रो पनि यहाँ अनेक अनेक के के पढाइ हुन्छ। बह है, यहाँ के लेखेको छ?
टियु बोइज होस्टेल। ल है म चाहिँ यतै हो पढ्ने चाहिँ, होस्टेल चाहिँ मास्टर पढ्ने भए यतै हो, यहीँनिर बोइज होस्टेल हो।
ए होस्टेल रहेछ, होस्टेल रहेछ है यहाँ। तिमी यहीँ होस्टेलमा कहाँ? यहाँ होस्टेलमा बस्ने?
बस्ने त हो नि, मास्टर पढेपछि बस्न पाइन्छ नि।
कहाँ होस्टेल बस्नु? यहाँको होस्टेलमा बस्ने होइन, बाहिर कोठा लिएर बस्ने हो। कहाँ यस्तो होस्टेलमा बस्न थाल्यो भने त अनि मलाई
अब हेरौँला के हुन्छ है।
यस्तो कुरो नगर गुप्ताजी, हेर होस्टेलमा बस्ने होइन,
किन होस्टेलमा बसेपछि झन् फाइदा हुन्छ कि, बोन्डिङ हुन्छ, कम्युनिकेसन हुन्छ यार। तिमीलाई केही थाहा रहेन त
बोन्डिङ कम्युनिकेसनको लागि होस्टेल बसेर हुँदैन के गुप्ताजी।
के को लागि हो नि त।
त्यसको लागि छुट्टै अलिकति रिसर्च गर्नुपर्छ, बाहिर डुल्नुपर्छ। यहाँ तिमी होस्टेलको कोठामा, त्यो होस्टेलको बिल्डिङ त्यहाँ चड्डीहरू सुकाएर
ल यता यता के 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 बिल्डिङहरू छ है। त्यसो भए त बस्दिनँ मुलाको सागहरू त, त्यो त चर्ची सर्ची के के हो।
यहाँ बसेर होस्टेल बसेर काम छैन।
आज चाहिँ डुल्ली है मजाले।
यो भयो। अब तिम्रो व्यवस्थापन केन्द्रीय विभाग रहेछ।
रोक है, डिपार्टमेन्ट अफ म्यानेजमेन्ट यता रहेछ हो, यो डिपार्टमेन्ट अफ म्यानेजमेन्ट है, जस राम्रो छ। ह्युमेनिटिज साइन्स ब्लक भन्ने यता छ, खोइ कता कता छ।
तिमीलाई अब अर्को के ब्लक चाहिएको? साइन्स एन्ड टेक्नोलोजी हो।
मलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजी ब्लक चाहियो।
यसो हेर्दाखेरि यहाँ नयाँ नयाँ
ए जाम्ने भित्र पस्ने आमाम, यस्तो टियुको डाँडा के भने 5 लाख 6 लाख कमाउने होइन त डाँडामा बसेर। आमामा जाउँ न जाउँ यार, यसो फोटो खिचाउँ न भने भित्र छिर। ल
लाइब्रेरी चाहिँ यहाँ रहेछ, ल सेन्ट्रल लाइब्रेरी यहाँ रहेछ।
लाइब्रेरी, सेन्ट्रल लाइब्रेरी भनेको यही हो। ल एउटा दिदीलाई फोन गर्नु पऱ्यो, सेन्ट्रल लाइब्रेरीमा त हुनुहुन्छ होला उहाँ चाहिँ काम गर्ने, कल गरौँ न यसो भेटघाट के भेटघाट भने।
त्यो फोन गरेर काम छैन के, त्यस्तो हुन्न, त्यस्तो त्यो भनेको एकदम
ल ल ल ल ल जाउँ न त्यहाँनिर फोटो खिचाउँ न यार साथी यार। त्यही के त्यो मेन टियुमै
होइन होला। यता यता त के के थियो
सेन्ट्रल लाइब्रेरी यता भयो, के के हो थाहा छैन है। मसँग हजुर पनि टुरमा आउनुहोस्।
त्यो भयो। अब यता ल हेर,
गर्ल्सहरूलाई देखायो भने त मार्छ नि यार मलाई त।
किन
के हो अगाडिको यो सेन्ट्रल department of के रे,
central humanities
यो पपुलेसन स्टडिजको भयो,
and social science,
central department of economics. यता अगाडि अगाडि होला कि, उ त्यहाँ ठुलो बिल्डिङ छ त, उ त्यहाँ ठुलो बिल्डिङ छ त,
कता बिल्डिङ त भइहाल्छ नि भने, यही हो कि यसकै बिल्डिङ हो कि?
यो ठुलो बिल्डिङ के को हो? बाटो त हरेक रहेछ यार।
बाटो तिम्रो यहाँ बन्दैछ हेर बिस्तारी।
ल है साथी, बिस्तारै बिस्तारै।
तिमी नडराउन यार, तिमीलाई म लडाए पनि तिमीलाई म बोकेर फेरि उ गरिदिइहाल्छु नि। अघि भर्खर त्यहाँ तिमीले टियु हेल्थ सेन्टर देखेनौ, त्यहाँ जाउँला, उपचार गरौँला। हो, हामी चाहिँ अब कहाँ आइहाल्यो।
होइन, म पढ्ने मास्टरको बिल्डिङ कता छ भने। ए बाबा हो, मास्टरको बिल्डिङ चाहियो के मलाई। मास्टर पढ्ने रहर भयो भने, मास्टर पढ्ने रहर भयो के। केही छैन साथीहरू, तिहारपछि आइहाल्छु नि त हजुरहरूसँग। केही छैन मलाई त। यसो बिल्डिङ हेरौँ भने हो, कस्तो रहेछन् भित्रको इन्फ्रास्ट्रक्चरहरू भन्न खोज्या हो। हुन चाहिँ
वीरेन्द्रमा के थियो?
केही थिएन।
हो, यहाँ पनि त्यही हो, यहाँ पनि केही पनि छैन।
वीरेन्द्रमा त लाइब्रेरी के अरे लाइब्रेरी थियो, त्यसपछि के भन्छ कम्प्युटरको फेसिलिटी यस्तो राम्रो छ नि।
लाइब्रेरी तिमीले यहाँ देखेनौ भर्खरै?
लाइब्रेरी त दामी छ नि भने आमामा, यहाँको पनि अनि हाम्रो वीरेन्द्रको पनि।
अनि यो अस्ति नै लास्ट टाइम विवाद भएको थियो नि एकचोटि, तिमीले मेसो पाएको थियौ? तिमीले पाएको थिएनौ होला। हो, त्यो विवादमा चाहिँ मैले यसरी नै तिमीले अघि कुरा गरे जसरी नै मैले
5 लाख कमाउँदैछ है फ्रिलान्सिङ गरेर ऊ हाम्रो दाइहरू। यता नि 5 लाखहरू कमाउँदैछ है हाम्रो दिदीहरू।
डिन सरलाई बोलाएर मिटिङ अरेन्ज गराएर टक्क मिलाएर चाहिँ यो लाइब्रेरी खोल्नुमा मेरो एकदम ठुलो हात छ। तिमीलाई यो कुरा थाहा छ कि थाहा छैन? सुन्दा अलिकति गफ सुन्नेला, तर होइन, त्यो
यतातिर होला
एकदम यथार्थ भनिरहेको छु मैले। अब त्यही तिम्रो टक्क लाएर हामी कहाँ जाँदैछौँ भन्दाखेरि
नेसनल इनोभेटिभ सेन्टर यतातिर छ, उतातिर होला कि
यस्तो भयो यस्तो भयो। तिम्रो चाहिँ यहाँ पनि रहेछ अर्को ब्याङ्क,
यो होइन हाम्रो ब्याङ्कहरू यता चाहिँ। ल यसो जाउँ न त साथीहरू। For the first time we are exploring TU. TU ground होइन है, टियु युनिभर्सिटी है साथीहरू। For the first time we are exploring Central Department of Education.
यो के रहेछ?
हाम्रो के को एजुकेसन हामीलाई चाहिँदैन education. Central Department of Education होइन कि Central Department of Science and Technology चाहियो हो कि भने खै कता छ र भने।
ग्रेजुएट स्कुल अफ एजुकेसन, राष्ट्रिय
तर टियुमा त कति धेरै छ भने आमामा छापाखाना यता
इनोभेसन सेन्टर यहाँ रहेछ, देख्यौ? Research centre.
Research centre भनेको यतातिर है, रिसर्च गर्नुपर्ने केही छ भने
अब यहाँ मलाई फोन आयो, दाइ वहाँ कुरेर बसेको, त्यही भएर अब चाहिँ हामी
छापाखाना उता छ।
बिस्तारै निस्किन्छौँ। किन भन्दाखेरि लगभग टियुको अब यहाँभन्दा उता चाहिँ खासै केही छैन कि जस्तो माने मैले, भए पनि अब नेक्स्ट टाइम।
यसो बिल्डिङ हेरौँ भनेको के।
अनि खोइ त नि पाएको बिल्डिङ भने
त्यसो भए म म्याप हेरौँ त।
के को बिल्डिङ?
त्यही साइन्स एन्ड टेक्नोलोजीको कि मेन भनेको त्यही त हो नि। मेरो डिपार्टमेन्टको हेर्ने हो नि कहाँ त्यो
हाम्रो भन न, कस्तो मेरो हो?
हाम्रो फेसिलिटी हाम्रो डिपार्टमेन्टको हेर्ने हो कि भने एमआइटीको, त्यसपछि चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ टेक्नोलोजीमा पर्छ कि एमआइटी।
ऊ यहाँ दिदीलाई सोधौँ न, ऊ त्यहाँ गार्ड दिदीलाई के हो
ल जाऊँ न त। ए अँ गार्ड दिदीलाई सोधौँ न कतातिर रहेछ भनेर है।
केसको साइन्स एन्ड टेक्नोलोजीको ब्लक कहाँ भन्ने? दिदी, यो साइन्स एन्ड टेक्नोलोजीको ब्लक कता हो? यता तल।
यता ए ल हस्, thank you.
ल, मलाई त त्यस्तै लागिरहेको थियो, तर
ल ल यता तलतिर है साथीहरू। अब हाम्रो ब्लकमा जाँदैछौँ है, सेन्ट्रल डिपार्टमेन्ट अफ टेक्नोलोजीको एरियातिर जाँदैछौँ।
साइन्स पनि भन न, बिना साइन्स टेक्नोलोजी छैन क्या गुप्ता, बुझ्यौ नि?
ए तेरिका साइन्स एन्ड टेक्नोलोजीको ब्लक त्यो लास्टै भित्र रहेछ यार त है।
अनि साइन्स एन्ड टेक्नोलोजीको कहाँ अनि अरूहरू जस्तो ए त्यस्तो छोडेर ल बुझ्यौ नि?
ओइ आयो आयो आयो, ऊ कम्प्युटर साइन्स सेन्ट्रल आयो है। यो पनि कबाडखाना रहेछ यार त, यस्ता रहेछ बिल्डिङ, कबाडखानै रहेछ यार।
बाहिरबाट त्यस्तो होइन नि, don't जज book by its cover भन्ने तिमीलाई एउटा थाहा छ कि थाहा छैन?
हो यो फिजिक्सको भयो है। ए अँ त don't जज by its cover होइन त।
Book
ए के अरे के अरे सागर त don't it's cover.
don't जज book by its cover होइन?
ओए खतरा खतरा।
ए जुलोजीको यता रहेछ,
जियोलोजीको यता रहेछ, जियोलोजीमा होइन म्याथमेटिक्सको यता है, म्याथमेटिक्सको यता है।
स्ट्याटिस्टिक्स, जल तथा के मौसम भने केमिस्ट्री,
ओ केमिस्ट्रीको यता रासायनिक, हामीलाई केमिस्ट्रीमा जान छैन।
रासायन
अब म आज नै फर्किने हो साथीहरू, म चाहिँ आज नै फर्किने हो।
अब त्यस्तो हो।
सागर दोस्तै
अब लगभग एक पनि बज्न लाग्यो। तिमीलाई अब के यो त फिजिक्सको रहेछ नि त। अनि खोइ त अब बायोटेक्नोलोजी लेखेका त,
अनि यता आयो के बायोटेक्नोलोजी भनेपछि यहीँ छ के, centre department of information technology हो, यहीँ छ कि माथि
अनि खोइ त बन्द छ त कि सबै एउटैमा हो, एउटै ब्लकमा हो?
त्यो भित्रतिर होला नि, जाऊँ न त्यो उतातिरबाट होला कि। यो हो बिल्डिङ चाहिँ खासमा चाहिँ
के पढ्ने रे तिमीले?
एमएससी, तिमी नभन न हामी भन न यार, एमएससी सिएसआइटी हो क्या भने। यही भित्रतिरबाट त होला नि जानुपर्ने।
ल गुप्ताजीको रहर पनि म पुरा गराइदिन्छु यहाँ टक्क लाएर।
ल रहर पुरा गर्न त जाऊँ न, सोधौँ न पहिला चाहिँ है, सोधौँ न त्यसपछि गरौँ न। ल आऊ, फोटो एउटा फोटो सोटो त खिच्नु पर्छ कि भने अर्को बेलामा।
पर्दैन अब तिम्रो अब पुरा मास्टर नै टियुमा लेख्ने भएपछि के को फोटो सोटो
ऊ त्यहाँ अगाडि छ क्या, अगाडि
फिजिक्सको भयो।
ऊ त्यहाँ फिजिक्सको हो र। ओहो
चिन्नुभयो?
चिने चिने जस्तो लाग्यो क्या।
आदर्श,
ओ
चिनेन आदर्श। के छ अरू हालखबर?
किन त सब ठिक छ, यतैतिर घुमघाम।
कतातिर आइयो त घुमघाम? अनि के भयो, डकुमेन्टको काम भयो?
अँ डकुमेन्टको काम भयो, यता घुम्न आएको। कस्तो रहेछ नेक्स्ट इयर त अब आउने नै हो नि यतैतिर। ऊ त्यहाँ बिल्डिङ रहेछ है, बिल्डिङ त बाहिरबाट हेर्दा त हामीलाई त घुम्न त दिन्छ
ऊ देख्यौ नि। ल फर्म पनि आजै भरेर जाने कि तिम्रो एडमिसन उसको लागि, इन्ट्रान्सको लागि।
इन्ट्रान्सको लागि रहेछ कि एउटा बिल्डिङ चाहिँ बायोटेक हो क्या भने माथि चाहिँ छ एउटा बिल्डिङ चाहिँ, ऊ त्यहाँ ऊ ए रहेछ ऊ माथि है त्यहाँ। तर हामी चाहिँ के भनेर आउने कि भने गाली गर्न नै मिल्छ।
यही हो दिदी मास्टर पढाउने
यही यो मास्टरको क्लास, उही क्लास चाहिँ यस्तो रहेछ है मास्टरको एमएससी सिएसआइटीको।
कस्तो रहेछ? अब अर्को वर्ष चाहिँ जोइन गर्ने भनेर तिहारपछि देख्यौ।
तिहारपछि त हो। देखेँ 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 यता
अफिस त किन चाहिने?
होइन, त्यो एकचोटि बुझौँ न,
ल हिँड, बुझ बुझ त
बुझौँ त पाइयो। म्याम के अरे एमएससी सिएसआइटीको चाहिँ इन्ट्रान्स कसले खुल्छ होला?
त्यो माथितिर होला। साइन्सहरू चाहिँ सबै एकैचोटि खुल्छ कि हामीलाई पनि थाहा हुँदैन। डिन अफिसमा हो, त्यही साइडमा आएर साइन्सहरूकै एकैपटक हुन्छ कि सबैको।
ए उतै ए
बुझ्यौ।
लगभग माथितिर
फीहरू चाहिँ कति हुन्छ नि म्याम?
सिएसआइटीको फी
MSc CSIT master.
Total त्यहाँभित्र म्यामलाई सोध्नु।
Excuse me ma'am, excuse me ma'am, हामी आउन मिल्छ म्याम?
के होला भन्नु नि त्यही त।
के अरे एमएससी सिएसआइटीको टोटल फी कति होला?
खै थाहा भएन त अहिले टोटल फी त
अहिलेको वर्षको कति हो नि म्याम?
48,950 छ। किन, के को लागि हो र?
त्यही एमएससी सिएसआइटीकै हो, सो बुझ्नलाई हो क्या।
के गर्नु? अब यो त खुलेपछि बुझ्नु न है, यो त अब एक वर्षै छ।
यस
एक वर्ष चाहिँ ब्याचलर गरिसक्नु भयो? ब्याचलर कुन कलेजबाट?
वीरेन्द्र चितवन।
अब अर्को वर्ष
अहिलेको वर्षको कति हो नि?
हजुर
अहिलेको वर्षको कति छ भन्न खोजेको, त्यही टोटल फी चाहिँ कति छ?
के टोटल फी 160 जति।
How much happy are you right now?
I am well satisfy. जोस बिल्डिङहरू चाहिँ राम्रै नै रहेछ। अब सरहरू देख्यो भने मार्छन् यार, भागौँ यार छिटो छिटो।
कसले?
सरहरू देख्यो भने के गर्न हो,
किन यो कलेज कसको लागि बनेको? सरहरूको लागि बनेको कि विद्यार्थीको लागि बनेको?
हाम्रै लागि हो नि। तर मैले चाहिँ के के कुरा सोधेँ भन्दाखेरि चाहिँ टोटल फी चाहिँ कति हो भनेर चाहिँ सोधेँ एमएससी सिएसआइटीको।
लगभगमा भनिदेऊ है, यति नै नभन ल।
उहाँहरूले चाहिँ एराउन्ड भन्नुभयो 160 चाहिँ हुन्छ अरे 2 वर्षको। एमआइटीको चाहिँ डबल सिधै 3 लाख हो 2 वर्षको है।
किन नि भनिदेऊ न।
किन भन्दाखेरि उहाँले चाहिँ खतरा भयो, खतरा छ अरे। ए बाबा हो, एमआइटी भन्दा त एमएससी सिएसआइटी खतरा छ। एउटा चाहिँ उहाँले चाहिँ के फरक भन्नुभयो भन्दाखेरि चाहिँ एमआइटी चाहिँ इभिनिङमा छ अरे, जब गर्दै पढ्न पाइन्छ, तर एमएससी सिएसआइटी भनेको डेमा छ। त्यसको कारणले गर्दाखेरि फी पनि चाहिँ तपाईँहरूको चाहिँ एमआइटीको चाहिँ महँगो छ। त्यो भयो एउटा।
ल ल यहाँ रहेछ मेन
अनि यो त वेबसाइटमै छ।
के छ? ल बस।
ल जाउँ।
एकदम फन गुप्ताजीसँग टियु पुरै भेट्न पाउँदाखेरि होइन।
ल जे होस् मलाई चाहिँ रमाइलो भयो है, हाम्रो सागर दोस्तसँग चाहिँ टक्क बुलेट बाइकमा यसरी सरर चारैतिर घुमियो। एक्सपिरियन्स, मेरो फर्स्ट एक्सपिरियन्स चारैतिर। तर हो त्यहाँनिर चाहिँ फोटो चाहिँ खिच्नु पर्ने हो कि सागर दोस्ती एउटा चाहिँ
त्यहाँमा फोटो खिच्छौ?
एउटा खिचाउन अनि बल्ल पो भन्छ त्यो टियुमा गएको थम्बनेल राख्न पाइन्छ कि भने हो। यहाँनिर एउटा चुस्सो चाहिँ लगाउँछ यसो।
ल ल बह, अलि ठाउँमै रोक्छु, बाहिरबाटै खिच्ने हो,
ल के यहाँभित्र जाउँ न पहिला। हो यहाँ जाउँ।
उता गएर
हो यार टियुको डाँडा काटेका।
यति यति खिच्दै हुन्छ, यति खिच्दै कसरी खिचिदिने हो? तिनीहरू चाहिँ यहाँ पढाइ हुने हो क्या,
ए ल अब हामी चाहिँ फर्किन लाग्यौँ है।
बुझ्यौ? लगभग अब टाइम पनि धेरै छैन, अब दिनै भोलि टियुमै बिताउनलाई होइन। कीर्तिपुरको डाँडा देखाइदेऊ।
ऊ कृतिपुरको डाँडा है यही हो। 4.5 लाख 5 लाख हो कमाउने होइन त सागर त।
कमाउनेले कमाएर त्यहाँ बसिसक्यो के, अब कहिले कमाउँदैन।
अब हाम्रो पालो। ओए ती आर्ट हेर न, आम्मामा
यो आर्ट त के हो र भनेर हाम्रो वीरेन्द्रको आर्ट
केही छैन यो आर्ट त। त्यहाँ पनि त्यो हाम्रो वीरेन्द्रको होइन त सागर दोस्त।
हो।
मैले त के भन्छ एमएससी सिओसआइटी चाहिँ अर्कोतिर होला भनेर सोचेको थिएँ, तर I don't के मलाई चाहिँ यही बाटोमा हुन्छ जस्तो त मलाई त्यो लागिरहेको थिएन है।
यही बाटोमा,
टियुकै ग्राउन्डकै बाटोमा रहेछ पढ्यो।
यो बाटो त मान्छेहरू टियुमा विद्यार्थीहरू हिँड्ने बाटो होइन क्या यो त मान्छेहरू आवत जावत गर्ने बाटोहरू हो, बुझ्यौ?
विद्यार्थी हिँड्ने कता हो त?
होइन विद्यार्थीले हिँड्न त पायो, हिँड्न पायो भने विद्यार्थी नै हिँड्न त हिँड्छन्, तर विद्यार्थी बाहेक अरू मान्छेहरू हुन्छ नि।
ए
यो अब यो बाटो हुँदै माथि किर्तिपुरतिर पुगिन्छ।
कुन?
किर्तिपुर त यो पनि किर्तिपुर नै हो, तर किर्तिपुरको डाँडा के त्यता त्यता माथि त्यता त्यता यता यता घुमेर अनि टक्क तिम्रो फेरि यतैबाट कलङ्की निस्किने।
ए
ए बाटो त एक ठाउँबाट छिरेर अर्को ठाउँ के अरे इन्डिया, नेपालबाट छिरेर इन्डिया निस्किनु भनेको के त्यस्तो।
ल ऊ त्यहाँनिर ढलान पनि भयो रहेछ यार सानो अघि अस्ति आउँदा चाहिँ थिएन, ढलान हुँदै थियो।
जो काम यत्तिकै तीव्र गतिमा गइराख्यो भने राम्रो हो। त्यो न्युजको लागि देखाउनलाई केही समयको
हाम्रो लागि चाहिँ राम्रो हो भनौँ न, छुट्टै छुट्टै ग्राउन्ड चाहिँ बनिरहेछ भनौँ होइन त।
केही अब त्यो न्युजमा देखाउनको लागि चाहिँ एकछिन हो भन्ने, अनि भोलिपल्टदेखि छैन।
अब म चाहिँ निस्केँ, मलाई चाहिँ छोड्न चाहिँ हाम्रो चाहिँ साथी कलङ्कीसम्म जाँदैछ। अब म त जानु पऱ्यो नि त भैया।
गुप्ता सरले होइन म आफै जान्छु भन्दै थियो।
टक्क टक्क लाएर माइक्रो हुन्छ कि हाइसमा हुन्छ के हुन्छ त्यसमा चढ्नै जाने। तर अब thank you यार, thank you यार।
Thank you त मैले तिमीलाई भन्नु पऱ्यो नि गुप्ताजी, हेर त तिमी भएर मलाई कति धेरै सजिलो भयो।
अनि सँगसँगै चाहिँ तिमीले मलाई घुमाइदेऊ नि त टियु।
यो घुम्ने ठुलो कुरो होइन क्या गुप्ताजी। यहाँ स्पिड चेक भइरहेको यार,
टियु पनि घुमायो मलाई।
देख्यौ?
के उता मामाहरू हुनुहुन्छ कि स्पिड चेकिङको। अहिले बन्द गरेर न त मोबाइल लैजा।
बाँकी कुरा अर्को भ्लगमा।